नमस्कार सबैजनामा, म बसन्त पोखरेल। आज मैले तपाईहरुलाई केही एक्सेलमा एटेन्डेन्स सिटहरू कसरी तयार गर्ने रहेछ त भन्ने कुरा सिकाउन गइरहेको छु। यसमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो सी स्टार एजुकेसन कन्सल्टेन्सीको attendance sheet of January 2020। Attendance sheet हाम्रो जनवरी महिनाको 2020 सालको। त्यस्तै गरेर यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले अलरेडी यहाँनिर डाटाहरू इन्क्लुड गरिसकेका छौँ। यहाँ मैले बनाइसकेको छु डाटा चाहिँ। अब यसबाट हामीले निकाल्नुपर्ने छ कि हरेक स्टाफहरू, यहाँ यति धेरै स्टाफहरू छन्, यो स्टाफहरू 1 जनवरी, 2 जनवरी, यस्तै गरेर 31 जनवरीसम्म हाम्रो यी स्टाफहरू के के भयो भनेर हामीले एक महिनासम्म तयार डाटा इन्ट्री त गरिन्छ यसरी। यो सबै प्रेजेन्ट भएछन् फर्स्टमा, then second day चाहिँ हाम्रो एब्सेन्ट भएछन्, कोही प्रेजेन्ट भएछन्, कुन हाफ डे काम गरेर गएछन्, कोही लिभ मागेर बसेछन्। यस्तै गरेर हाम्रो फेरि 5मा चाहिँ हाम्रो यस्तै गरेर स्याटरडे रहेछ, त्यस्तै गरेर 12मा स्याटरडे, यो अफ भनेको स्याटरडे भइहाल्यो। अब यसबाट हामीले पत्ता लगाउनु पर्ने कुरा भनेको चाहिँ टोटल हामीले यो एक महिना अवधिमा कति दिन चाहिँ उनीहरूको काम गर्ने दिन रहेछ, एब्सेन्ट कति दिन एब्सेन्ट भएछन्, लिभ कति दिन बिदा मागेर बसेछन्, हाफ डे कति दिन उनीहरूले हाफ डे काम गरेर गएछन्, अफ स्याटरडे भइहाल्यो। त्यस्तै गरेर प्रेजेन्ट कति दिन चाहिँ उनीहरू प्रेजेन्ट भएछन्, मिन्स काम गरेछन् भन्ने कुरा यसबाट तपाईँहरूलाई जानकारी गराउन सकिन्छ, यसबाट हामीले गर्न सकिन्छ। यसबाट यहाँनिर तपाईँहरूलाई तलपट्टि यहाँ फर्मुला पनि बनाइएको छ, यो फर्मुला तपाईँहरूले कपी गर्न सक्नुहुन्छ, सबै फर्मुला यहाँनिर छ। अहिले मैले यहाँनिर अब त्यो हिसाब गर्दैछु, ध्यान दिएर हेर्नुहोला सबैजनाले। टोटल डेज, हाम्रो डाटा चाहिँ कहाँदेखि कहाँसम्म छ फर्स्टमा हामीले यो चाहिँ जान्न पर्यो। यो माथि केमा छ, एजी, ठिक छ, हो एजीको 4 नम्बर कोलममा छ हाम्रो यो चाहिँ, ओके नै 4 नम्बर कोलममा छ, एजी कोलम 4 रोमा छ। अब यस्तै गरेर हामीले हेर्न सक्छौँ कहाँबाट स्टार्ट भएको छ त हाम्रो C4 देखि, भनेपछि हाम्रो data from C4 to AG4 सम्मको रहेछ। यदि अब हामीले यो मात्रै नराखेको भए C2 देखि AG2 सम्म हुन्थ्यो। अब हेर्न सक्नुहुन्छ यहाँबाट टोटल डेज। अब टोटल डेजको मेन फाइदा चाहिँ के रहेछ त, यसै पनि थाहा छँदैछ त, यहाँनिर 31 डेज छ भन्नु होला, त्यो मात्रै होइन, हेर्न सक्नुहुन्छ। यसको लागि इक्वल टु टा कोस्टमा C4 देखि, अब त्यो ड्र्याग गरेर सार्नुभन्दा यसरी लेख्दै सजिलो होला, C4 देखि AG4 सम्म काउन्ट गर्नु पर्यो भन्नुभयो यो चाहिँ, ठिक छ। Then enter, कति डेज आयो त यहाँ 31 डेज। अब यहाँ तपाईँले यसरी ड्र्याग गर्नुभयो भने सबैमा 31 डेज आउँछ। तर यसबाट बेनिफिट के रहेछ त मेन भने, जस्तै तपाईँले मानौँ कुनै दिन एक दिनलाई मैले डिलिट गरिदिएँ, यहाँनिर डिलिट गर्दा बित्तिकै 30 आउँछ, कुनै अर्कोमा डिलिट गरिदिएँ 30 आयो। ल हेर्नु त, ल हेर्नु यहाँ 30 आयो, यहाँ 30 आएको छ। भनेपछि कुनै दिन हामीले कसैको डाटा इन्ट्री गर्न बिर्सिएका रहेछौँ भने त्यो कुरा पनि पत्ता लगाउन हेल्प गर्छ। अब फेरि यहाँनिर मैले कुनै प्रेजेन्ट लेखिदिएँ भने then enter हान्नु 31 भइहाल्यो। अब यो लाइनमा पनि कहाँनिर मिस्टेक रहेछ हेरौँ। त्यस्तै गरेर मैले यहाँ SD राखिदिएँ, हाफ डे, then enter, ठिक छ। हो, अब हेर्नु टोटल डेजको मेन फाइदा थाहा पाउनुभयो है। अब एब्सेन्टको काम, टोटल ऊ कति दिन चाहिँ एब्सेन्ट भएछ। अहिलेको फर्स्टको लागि के थियो हाम्रो फर्मुला, इक्वल टु काउन्टा, हो कि होइन, कहाँदेखि कहाँसम्म काउन्ट गर्ने भन्ने कुरा दिएको थियो, हो कि होइन। इक्वल टु काउन्ट C4 देखि AG4 सम्मको भन्ने रहेछ। त्यस्तै गरेर अब एब्सेन्ट पनि त्यसरी निकाल्ने, तर थोरै फरक छ है एब्सेन्टको फर्मुला। अब यसपछि उताको चाहिँ सबैको सेम हुन्छ फेरि। Equal to COUNT count if लाग्छ, then कोस्टमा C4 देखि AG4 सम्मबाट मलाई एब्सेन्टको इन्डिकेटर के राखेको छौँ हामीले त्यहाँ, ए राखेको छौँ, then double इन्भर्टेडभित्र ए राखिदिनु, then bracket close, then enter. कति दिन एब्सेन्ट भएछ यहाँ क्लिक गर्ने, then सट्ट, ठिक छ, लिभ। अब सबैको हामीले त्यसरी नै निकाल्न सकिन्छ। इक्वल टु काउन्ट if, सुरुको चाहिँ के हुने भयो त? काउन्टा थियो भने अब काउन्ट if, सबैमा काउन्ट if यदि मात्र। कहाँदेखि त? C4 देखि AG4 सम्मबाट मलाई के पत्ता लगाइदे त? लिप। लिपको लागि इन्डिकेटर हामीले यल राखेका छौँ, then bracket close, then enter. ठिक छ, यहाँनिर जाउँ, डबल, फेरि यस्तै गरेर यतापट्टि जाउँ थोरै। अब हाफ डेको लागि हाम्रो इन्डिकेटर HD राखेका छौँ, त्यो राख्न सकिने भयो। Equal to COUNT count if कोष्टमा C4 देखि AG4 सम्मबाट के पत्ता लगाउनु छ त हामीलाई? HD half day पत्ता लगाउनु छ, then enter. ठिक छ, कति दिन हाफ डे काम गरेर गएछ। अब हामीले अफको ठाउँमा चाहिँ होलिडे राख्न सकिन्छ, स्याटरडे राख्न सकिन्छ है, यसको सेकेन्ड अप्सन त्यो पनि हुनसक्छ। इक्वल टु काउन्ट if कोष्टमा C4 देखि AG4 सम्मबाट I have to find out के छ त? अफ, then of, ठिक छ, then bracket close, then enter. यो त फोनै आउने भइहाल्यो होइन त, चारवटा शनिबार। प्रेजेन्टको लागि P equal to COUNT count UNT count if कोष्टमा C4 देखि AG4 सम्मबाट I have to find out present, या डबल इन्भर्टेड भित्र P, then enter. हो, यसरी हामीले एक महिना राखेको डाटाहरूलाई यसरी एकैछिनमा हामीले पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् त, सकिएन? हो, ओके, यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि लिएर आउनेछु। आजलाई यति नै गरौँ। धन्यवाद, गुड बाई।